अहिले यहाँ खरसाङमा नयाँ बजारमा अनित दाजुलाई भेट्नु आएको थिएँ। अब उहाँको अफिसियल रेसिडेन्स लालकोठी हो। अनि लास्ट आउनु भएको 21 जनवरी, 25 दिन भएछ अफिस नआउनु भएको। सो दार्जिलिङमा भेट्नु नसकेर यहाँ घरमा कतै भेटिन्छ कि भनेर, किनभने अब मैले भनेको थिएँ 7 दिनसम्म तपाईँले जुन चाहिँ ममता ब्यानर्जी सरकारसँग तपाईँ बोल्नुभयो, यो हाम्रो लागि महत्त्वपूर्ण इस्युजहरू हो। यहाँ जमिनको कुरा छ, माटोको कुरा छ, 30%को कुरा छ, होइन, यहाँ बोनसको कुरा छ, हरेक दसैँ दिवालीमा बोनस, होइन, अनि यस्तै मिनिमम वेज 220मा हामी जीवन बिताउनु चाहँदैन भने यो सबै इस्युजको लागि उहाँसँग कुराकानी उहाँले च्यालेन्जको रूपमा लानुभयो। तर उहाँको रिस्पोन्सिबिलिटी, हामी इलेक्टेड हुन्, हामी सत्तामा छैन, तर हाम्रो रिस्पोन्सिबिलिटी हो यो कमानवासीको यो दुखेसोको लागि। सो मेरो लागि चाहिँ यो गम्भीर विषय हो। त्यसकारण मैले मिरिकमा भनेको थिएँ 8 तारिक, आज 15 तारिक हो। लालकोठीमा मैले चिठी लेखेँ, त्यहाँ उहाँ अफिसमा आउनु भएको छैन, त्यस कारण उहाँको घरमा भेटाउँछ कि भनेर आएको। आज यहाँ पनि भेटाएन। अब उहाँ कहाँ जानु हुन्छ, कहाँ के हुन्छ, म एक्लै च्यालेन्ज गर्नु होइन, तर एउटा नम्र एउटा उहाँसँग भेट्ने काम म एक्लै यसरी आइरहेको छु। अनि रिस्पोन्सिबिलिटी हो, च्यालेन्जको कुरा होइन। हामीले हाम्रो मान्छेहरूको यो 30% हाम्रो जमिनको माटोको कुरा भयो भने हामी आजको दिनमा एकदमै गम्भीर रूपमा हामी आइरहेछौँ। अब आउँदो दिनमा अब कहाँ भेट्नु सक्छ, सिलगढीमा भेट्नु सक्छ, कहाँ भेट्नु सक्छ, म हेर्दै हो। अफिसियली भेट्नु आएको, किनभने उहाँको अफिसियल अफिसमा 21 जनवरी लास्ट आउनु भएको। सो 25 दिन त यसै भयो। अनि मैले भनेको थिएँ कि अब उहाँले भन्नुभयो चिफ सेक्रेटरी सिएमसँग बात गरेको छु यो जमिनको विषयमा, होइन। अनि उहाँको यस्तो घनिष्ठ मित्रता छ भने उहाँले देखाउनु पर्यो नि त, होइन। अनि यो 7 दिनभित्रमा के हुन्छ कि भनेर म मिरिकबाट 7 दिन भनेको थिएँ। उहाँले च्यालेन्जको रूपमा हेर्नुभएछ, तर मैले चाहिँ रिस्पोन्सिबिलिटीको रूपमा हेरिरहेको छु। च्यालेन्ज गर्ने मेरो त्यो औकात पनि छैन ठुलो मान्छेहरूलाई, र त्यस कारण उहाँको घरमा तर्साउनु आएको होइन, होइन, ढिट भएर आएको होइन, तर गम्भीर विषयमा उहाँले यो काम उहाँले गर्नुपर्छ। एउटा इलेक्टेड रिप्रेजेन्टेटिभ हाम्रो एरियाको यहाँको भाइ थियो। अनि म गेटभित्र पसेन, गेटको बाहिरै अनित सर हुनुहुन्छ भनेर, अनित सर हुनुहुन्छ भने अँ छैन भने हिजो बेलुका हुनुहुन्थ्यो यहाँ भनेर, किनभने उहाँको कहाँ समर्थन प्रोग्राम थियो होइन, यहाँ थियो कि भनेर मैले कोसिस गरेको, तर उहाँले होइन भन्दाखेरि म फर्क।
तपाईको सपनाको घर पञ्चनैले निर्माण गर्दैछ सालबारी युनियन ब्याङ्कको अपोजिटमा। यस फ्ल्याटमा आधुनिक जीवनशैलीको परिभाषा सुविधा सम्पन्न उपलब्ध छ। विशाल कोठाहरू, प्राकृतिक प्रकाशले भरिएको वातावरण र आधुनिक इन्टेरियर डिजाइन, सुविधा सम्पन्न भान्सा, आलिशान सुत्ने कोठाहरू र बाल्कनीबाट रमणीय दृश्य, 24x7 सुरक्षा, पार्किङ सुविधा, फिटनेस सेन्टर र खेल्ने स्थान, सम्पूर्ण सुविधा तपाईको गोकुलधाममा उपलब्ध छ। आजै बुक गर्नुहोस् र नयाँ जीवनशैलीको अनुभव लिनुहोस्। दिएको नम्बरमा सम्पर्क गर्नुहोस् अथवा भिजिट गर्नुहोस् गोकुलधाम अपोजिट पञ्चनई एन्क्लेभ, सालबारी, सिलगढी।